लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। मोबाइल 9851240934।
पनि स्टम्प भ्याली मैदान छिरेको लागि उठाउन T20 यसै पाली।
बिस्तारै हामी कार्यक्रम सञ्चालन गर्दैछौँ। यस सिद्धेश्वर युवा क्लबका अध्यक्ष गणेश थापाज्यूलाई म कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्राइभेट लिमिटेडका प्रमुख आशिष श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। हाम्रो बीचमा कार्यक्रमको प्रमुख प्रायोजक विशिष्ट अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु र जोरदार तालीका साथ उहाँलाई आसन ग्रहणका निमित्त चितवन जिल्ला खेलकुद सङ्घका अध्यक्ष श्री चितवन जिल्ला फिफा असिस्टेन्ट रेफ्री प्रकाश भुजेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण। त्यसै गरी यस क्षेत्रका यो सिद्धेश्वर युवा क्लबका अभिभावक कार्यक्रम संयोजक मिलन साकीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। कार्यक्रमका अध्यक्ष प्रमुख अतिथि आदरणीय वडा अध्यक्ष कृष्णलाल श्रेष्ठज्यू, खेलकुद सङ्घ जिल्ला अध्यक्ष श्री कृष्ण कार्कीज्यू, हाम्रो कार्यक्रमका मुख्य प्रायोजक वैदिक आयुर्वेद, सहप्रायोजक मिनानो एजुकेसन लगायत सम्पूर्ण अतिथिज्यूहरू, जेठ 26 गतेदेखि सुरु भएको यस 7 ए साइड फुटबल प्रतियोगिता सफल बनाउन यस कार्यक्रममा आउनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा स्वागत व्यक्त गर्न चाहन्छु र यसै क्लबका सम्पूर्ण मेम्बरहरू र भोलिन्टियरहरूलाई पनि म दिनरात नभनी क्लबलाई अगाडि बढाउन सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
वैदिक आयुर्वेद प्रथम सिद्धेश्वर cup knockout 7 side football competition 2081 यो औपचारिक कार्यक्रमको सत्रमै छौँ हामी। हाम्रा अतिथिहरूको आतिथ्यताको क्रम रहेको छ। अतिथिको आतिथ्यता सँगसँगै हामीले आसन ग्रहणलाई पनि निरन्तरता दिइरहेका छौँ। हामी आफ्नो भनाइ राखिदिनुको लागि आजको यस कार्यक्रमको प्रमुख प्रायोजक वैदिक आयुर्वेद सेवा प्रणालीका प्रमुख चक्रपाणी नेउपानेज्यूलाई म अनुरोध गर्दछु। उहाँले आफ्ना महत्त्वपूर्ण भनाइ राख्नुहुनेछ। उहाँलाई जोरदार तालीका साथ स्वागत गर्दै अबको पालो वैदिक आयुर्वेद सेवा प्रणालीका प्रमुख चक्रपाणी नेउपानेज्यूलाई।
यस कार्यक्रमका सञ्चालकज्यू, आजको यस सिद्धेश्वर युवा क्लबद्वारा आयोजित वैदिक आयुर्वेद प्रथम सिद्धेश्वर क्लब नकआउट आउट 7A side 2081 को अन्तिम दिनका प्रमुख अतिथि, त्यस्तै गरेर यस कार्यक्रमका सभापति, त्यस्तै गरेर यस कार्यक्रमका प्रमुख अतिथि, त्यस्तै गरेर विशिष्ट अतिथि, अन्य अतिथिगणहरू, त्यस्तै गरेर यस कार्यक्रमको लागि हेर्न आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो व्यक्तिगत तर्फबाट त्यस्तै गरेर वैदिक आयुर्वेद को तर्फबाट हार्दिक स्वागत टक्राउन चाहन्छु। आज हामीले यस खेललाई, यस ठाउँलाई यहाँसम्मको यो अवस्थामा ल्याइन्छ भन्ने हामीले सोचेका थिएनौँ, किनकि हामी सुरुको अवस्थामा यो ठाउँमा आउँदा चारैतिर झाडी थियो र यो ठाउँमा आउँदा यो खेल मैदान थियो रे भन्ने मात्रै थियो। र हामीले कल्पना गऱ्यौँ यो ठाउँलाई यदि हामीले खेलको विकास गर्ने हो भने यो ठाउँको पनि विकास हुन्छ र यो 6 नम्बर वडाको एउटा खेलको हब बनाउन सकिन्छ भन्ने हामी धेरै साथीहरूले सोच्यौँ। र सोचिसकेपछि हामीले सोच्यौँ कि अब यसमा साथीहरूले खेल गर्नुपर्छ भनेर प्रयास गर्दै गर्नुभयो। त्यसपछि हामीले एउटा खेल सुरु गऱ्यौँ र सुरु गरिसकेको खेल हामी सबैले देख्यौँ, राम्रो सम्पन्न भयो, सबैले सहयोग गऱ्यौँ।
सबैले मेरो हो भन्ने भावना र हाम्रो हो भन्ने भावना सबैले जागृत गरौँ। त्यस कारणले गर्दा यो खेल, योभन्दा अगाडिको खेल धेरै राम्रो सफल भयो र यो खेलको लागि यो सिद्धेश्वर क्लबका साथीहरूले योभन्दा अगाडिको खेलमा ठुलो सहयोग गर्नुभयो। उहाँहरूको सहयोग देख्दा हामीलाई लाग्यो कि उहाँहरूले नै अब खेल गर्नुपर्छ, तर उहाँहरू फेरि अग्रसर हुनुभयो। हामीले यस मैदानमा फेरि हामी खेल गर्छौँ र हामीले स्वागत गरौँ। ठिक छ, हजुरहरूले खेल मात्रै गर्नुहुन्छ भने हाम्रो तर्फबाट के सहयोग गर्नुपर्छ हामी सबै गर्छौँ। उहाँले फेरि भन्नुभयो वैदिक आयुर्वेदले नै यसलाई सहयोग गर्नुपर्छ कि हिजोको खेलमा वैदिक आयुर्वेदले गरेको खेल यति राम्रो भयो, कुनै ठाउँमा कमी कमजोरी भएन, हामी यसैलाई साथ लिन्छौँ भन्नुभयो र वैदिक आयुर्वेदलाई साथ दिनुभयो। त्यस्तै गरेर एउटा एजुकेसनको हिसाबले मिनानो एजुकेसन, जो अहिले मैले आज नाम सुन्न पाएँ, मलाई गौरव पनि लाग्यो कि उहाँहरूको लागि फेरि मिनानो एजुकेसन जसले विदेश पठाउने काम गर्छ, उहाँहरू र हामीलाई सहकार्य गर्नुभयो। यो क्लबको साथीहरूलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनकि आज उहाँहरूले यो खेल मैदानलाई यहाँसम्म पुर्याउने जो उहाँहरूको ठुलो भूमिका छ। त्यस्तै गरेर हाम्रो अरुण अन्ताजी, प्रकाश भुजेलजी, हाम्रो यस वडाका वडा अध्यक्षजी, उहाँले यस ठाउँलाई एउटा खेलको मैदान अथवा हब बनाउनुपर्छ भनेर ठुलो होस्टेमा हैसियत गर्नुभयो। त्यस्तै राजनीतिक पार्टीका साथीहरू सबैले हामी यो पार्टी होइन, ऊ पार्टी होइन, हाम्रो पार्टी भनेको देश हो भनेर आज लाग्नुभयो। उहाँहरू पार्टीका प्रमुखहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनकि आज हामी देख्छौँ, धेरै ठाउँहरूमा देख्छौँ पार्टीको कारणले कुन पार्टीले गरेको कार्यक्रम यो पार्टीमा हामी जानुहुन्न, त्यो किन कार्यक्रम सम्पन्न गर्ने, एक अर्कामा खुट्टा तानाइ मैले देखेको छु। तर यो ठाउँमा आजसम्म कसैले खुट्टा तान्ने होइन, धकेल्ने मात्रै काम गर्नुभयो। यसको लागि सम्पूर्ण यहाँका भएका सम्पूर्ण राजनीतिक दलका व्यक्तिहरूलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा हामी राजनीतिकभन्दा अगाडि हाम्रो देश छ र देशभन्दा अगाडि युवा छ। हामीलाई युवालाई अगाडि बढाउनु छ, देशलाई उच्च राख्नु छ, देशको विकास गर्नु छ। तर आज हामी देख्छौँ यो सानो ग्राउन्डमा एउटा खेल देख्छौँ, यो देख्दा सानो छ, थाहा होला हामीलाई, एउटा सानो आगोको झिल्कोले त्यो एरियाको सबै घरहरू जलाउँछ। त्यस्तै गरेर यो सानो एउटा हाम्रो साथीहरूले खेल गरेको यो मैदान छ, यो मैदानले आज देशको लागि, खेलको लागि, विकासलाई ठुलो टेवा पुर्याएको छ। यस हाम्रो भरतपुर 29वटै वडालाई यो ठाउँ चिनाएको छ, यो ठाउँको विकासलाई ठुलो टेवा पुर्याएको छ। त्यस कारणले गर्दा पनि हामीले यस ठाउँलाई प्राथमिकता दियौँ। हामीले दुवै खेललाई वैदिक आयुर्वेदले लगानी गर्यो, दुवै खेललाई सम्पूर्ण तर्फबाट सहयोग गर्यो। र म धेरै भन्न चाहन्न खेलको बारेमा, थोरै योभन्दा अगाडि नै गरिसकेका थिएँ मैले, खेलले के गर्दो रहेछ, हाम्रो शरीरलाई के प्रभाव पार्दो रहेछ भन्ने विषयमा त योभन्दा अगाडि पनि धेरै कुरा गरिसकेका छु। र वैदिक आयुर्वेद किन यसरी एउटा खेललाई यति विधि प्राथमिकता दियो त भन्दाखेरि खेल भनेको एउटा स्वास्थ्यसित सम्बन्धित हो र आयुर्वेद भनेको नि हाम्रो परापूर्व कालदेखि हामीलाई केही भइहाल्यो भने स्वास्थ्य रहनको लागि हामीले आयुर्वेद प्रयोग गर्दै आएको हो। र एकअर्कामा यो नङ र मासुको सम्बन्ध छ, किनकि हरेक काममा के हुन्छ, कुनसित कुन सम्बन्ध छ भन्ने हुन्छ। त्यस कारणले गर्दा हामीले आयुर्वेद र एउटा खेललाई जोड्यौँ र जहाँ जहाँ हामीलाई सहयोग माग्नुहुन्छ त्यहाँ कुनै पनि ठाउँमा हामीले हात पछाडि गरेका छैनौँ, सहयोग गरिरहेका छौँ। र हामीले यहाँ देख्दा सामान्य लाग्छ वैदिक आयुर्वेदले एउटा खेल गर्यो, होइन, मान्छेको जीवन बचाएको छ। हजुरहरूले हाम्रै इन्द्रपुरीको एकजना आमालाई देख्नुहुन्छ, धम्किनी आमा, सबैले चिन्नुहुन्छ। उहाँ 70 वर्षको उमेरमा दमको समस्या, कुनै पनि पेथीले सक्दैन कि दम सन्चो हुन्छ। उहाँको 10 वर्षको उमेरसम्म कुनै एउटा ट्याब्लेट नखाइकन बोल्दा बोल्दै उहाँको मृत्यु भयो, सबैलाई थाहा छ। यति धेरै किसिमका रोगीहरूलाई निरोगी बनाउँदै आएको छ वैदिक आयुर्वेदले। र वैदिक आयुर्वेदले एउटा आज तपाईँहरूलाई एउटा घोषणा गर्न चाहन्छ कि स्वास्थ्य युवा विकासको खम्बा भन्ने एउटा नारा पनि लिएको छ। सबैले याद गर्नुहोला, स्वास्थ्य युवा विकासको खम्बा, यो एउटा नारा आजबाट वैदिक आयुर्वेदले लिएको छ। यति भन्दै मेरा आफ्ना भनाइहरू यहाँ अन्त्य गर्छु। धन्यवाद।
अब हामी कार्यक्रम भरतपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष।
र यो खेल जनकल्याण युवा क्लब इन्द्रपुरी भर्सेस नयाँ बस्ती युवा क्लब बीचको रहेको छ। र आजको यस कार्यक्रमको प्रमुख प्रायोजक वैदिक आयुर्वेद सेवा प्रणाली रहेको छ भने हाम्रो यस खेलकुद प्रतियोगितालाई सहप्रायोजन गरेको मिन्नानो एजुकेसन सेन्टर प्राइभेट लिमिटेडले गरेको छ, जुन सिएमसी अगाडि रहेको छ। तपाईँ जापान जान चाहनुहुन्छ र जापान जाने आफ्नो चाहनालाई पुरा गर्दै हुनुहुन्छ भने तपाईँ मिन्नानो एजुकेसनसम्म जान सक्नुहुन्छ। र अब हामी फाइनल खेल अब सुरु हुँदैछ।
गेम सुरु, यो फाइनल खेल एनवाइसी भर्सेस नयाँ बस्ती भइरहेको छ। मौका बनाउँदै मौका आउन सक्छ। निकै नै उत्कृष्ट मौका प्राप्त गरेको थियो। कर्नरको मौका यो बाहिर हेडिङ, फेरि पनि
अतिथिमा वरिष्ठ हुने हामी त कहाँ सानो मान्छे के छ कहाँ के हो हाउरे आयो झापामा त यार। हुसु ए इलाम हो क्या, इलामतिर होला कन्याम जस्तो छ।
इन्द्रपुरी दुईबाट 7लाई, 7बाट 6लाई, 6बाट 10। प्रेस गर्ने इन्द्रपुरी काउन्टर मुभ खेलाउँदै दाइ हजुर
हजुर भन्नु।
thank you sir भन्नुभएको छ। जर्सी नम्बर 6 इन्द्रपुरीका मिस गरेका छन्, तर तेह्रौँले भने मिस गरेका छन् काउन्टरमा नयाँ बस्ती।
जेकेवाइसी भर्सेस नयाँ बस्ती बिचको यो खेल निकै नै उत्कृष्ट र रोमाञ्चक भइरहेको छ। र यो राम्रो, कृपया जतिले पनि हेर्नुभएको छ मेरो पेजलाई भने फलो गर्न नबिर्सिनु होला, किन भन्दाखेरि यस गेमको सम्पूर्ण भिडियो सो च्यानलमा अपलोड गरिएको छ। र अहिले लाइभ बनेको प्रतीक्षा बल भने मुभ गराउने जर्सी नम्बर 10ले नयाँ बस्तीका खेलाडीहरू मुभ बनाउँदै तर बल मिस गर्न पुगेका छन्। जर्सी नम्बर 8ले जर्सी नम्बर 6बाट यो जर्सी नम्बर 13लाई पास, मौका बनाउँदै मौकाको खोजीमा सर्ट पास कर्नर प्राप्त गरेका थिए भने अहिले फेरि कर्नर प्राप्त गरेका छन् नयाँ बस्तीका खेलाडी। र अब भने लङ कर्नर प्रहार, गोलकिपरको उत्कृष्ट सेभ, निकै नै उत्कृष्ट सर्ट प्रहार गरेका थिए केही बेर अघि नयाँ बस्तीका खेलाडीले भने सो प्रहार किप्परले इजिली कन्ट्रोल गर्न सफल भएका थिए। नयाँ बस्तीका खेलाडीहरू पासमा जर्सी नम्बर 4बाट जर्सी नम्बर 10लाई निकै नै उत्कृष्ट प्रहार थियो तर पोलमा लाग्यो। किप्परको टचले पोलमा जर्सी नम्बर 10 बलमा काउन्टरमा नयाँ बस्ती के भने काउन्टरलाई ब्लक गरेका छन्। रिकाउन्टरमा जेकेवाइसी के भने सो काउन्टरलाई पनि डिफेन्डरले ह्यान्डल गरेका छन्। जर्सी नम्बर 9 नयाँ बस्तीका खेलाडी बलमा।
भान्जा भने जडमुनि भेटेन भेटेन।
जा।
साइडबाट पास थियो भने
ढिले ढिले ढिले।
जर्सी नम्बर 6 र जर्सी नम्बर 10 बिच खास कम्बिनेसन भने मिलेको छैन, किन भन्दाखेरि अघि पनि त्यो गोल हुनुपर्ने बल जर्सी नम्बर 10ले जर्सी नम्बर 6लाई पास दिएका थिए, तर नराम्रो। जर्सी नम्बर 6 भने त्यो पासमा पुगेन, जर्सी नम्बर आउटमा पुग्यो। हाल नयाँ बस्तीले भने अहिले इन्द्रपुरीलाई कुदिरहेको छ। काउन्टरमा फेरि पनि जर्सी नम्बर 10 जेडआइसीका खेलाडी दिएकाले धेरै मौका प्राप्त गरिसकेको छ र गुमाएको छ त्यो मौकालाई। जर्सी नम्बर 7 बलमा, 7बाट जर्सी नम्बर 4लाई यो सर्ट थियो। जर्सी नम्बर 2 सेतो जर्सी लगाएर इन्द्रपुरी खेलिरहेको छ भने निलो जर्सीमा नयाँ बस्ती खेलिरहेको छ। जर्सी नम्बर 33 नयाँ बस्तीका खेलाडी बलमा, यो पास छ जर्सी नम्बर 9लाई। निकै नै उत्कृष्ट गोल गर्न सफल भइसकेको छ नयाँ बस्ती। हाल स्कोर ठाउँमा पुगेका छन् दुवै टिम बराबरीकै पोजिसनमा।
मौका यो फाइनल प्लेयर हालसम्म स्कोर रहेको छ है। यति मौका धेरै प्राप्त गरेको जेकेवाइसीले भने त्यो मौकालाई गोलमा लागेको छ। जर्सी नम्बर 6लाई। गोल गर्दा काउन्टर ब्याक खेलेका छन्। यो राम्रो ब्लक डिफेन्सबाट।
लाइनमै खेल्छ, पछि नै खेल्छ।
जर्सी नम्बर 3 बाट जर्सी नम्बर 1लाई र जेकेवाईसीलाई, तर सो मौकालाई भने गोलमा परिवर्तन गर्न सकेका छैनन् इन्द्रपुरीका खेलाडीहरू। जर्सी नम्बर 12 छिरेका छन्। यो सर्ट थियो र कर्नरको मौका जेकेवाईसीलाई। फेरि पनि बारमा प्रयासमाथि प्रयास, प्रहारमाथि प्रहार गरिरहेको छ, तर सो गोल भने तर प्रहारबाट गोल भने निस्किन सकेको छैन। जर्सी नम्बर 10 बलमा, जर्सी नम्बर 7 बल्ल निकै नै उत्कृष्ट फ्री किक थियो, तर सो फ्री किक फ्रेममा पनि आउन सकेन र पासमा पनि पुग्न सकेन। जर्सी नम्बर 7 बलमा र यो मौकाको खोजीमा थिए, तर बल मौका धेरै बनाइरहेको छ जेकेवाईसीले, तर मौकालाई भने गोलमा परिवर्तन गर्न सकेको छैन र हालसम्म पक्कै पनि जेकेवाईसीका खेलाडीहरू टाई ब्रेकरमा भने जान चाहँदैनन्, किन भन्दाखेरि जुन गेमलाई इजिली जित्न सकिन्छ त्यो गेमलाई किन गाह्रो बनाउने। र यो काउन्टरमा नयाँ बस्ती जेकेवाईसीका खेलाडीहरू जर्सी नम्बर 10 नयाँ बस्ती भर्सेस जेकेवाईसीको खेलमा जेकेवाईसीको केही बढी र यो मौका थियो नयाँ बस्तीलाई, तर गेम हामीले देख्न सक्छौँ घमासान गेम, रोमाञ्चक गेम, दर्शकहरू सामान्य र यो गेम भने हजुरहरू चितवन टिभीमा प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। यदि हजुरहरूलाई कुनै पनि शारीरिक समस्या छ भने बैदिक आयुर्वेद सेवा प्रणालीलाई सम्झन सक्नुहुन्छ। नयाँ बस्ती पोजिसन बनाउँदै मोर्चा गोलकिला नयाँ बस्ती र बल मिस गर्न चाहेको सफल प्रमुख यो कर्नरमा कर्नरमा नयाँ बस्ती थियो भने यो सर्ट बल अझै नयाँ बस्तीले
अझै एउटा
सोमनलाई क्लियर गरिदिएका छन्। फार कर्नरमा नयाँ बस्तीको कर्नर प्रहार, तर डिफेन्डरको क्लियर काउन्टरमा जर्सी नम्बर
विवेक अलि नजिक जाउँ न, बल आफूसँग छ त। समलो साइड।
मिनेट जति बाँकी छ। खेल निकै नै रोमाञ्चक गेम भइरहेको छ। निकै नै राम्रो छ थियो, तर किपरले कन्ट्रोल गरेर बललाई रोकिदिएका छन्। पेनाल्टी हुन्छ जस्तो छ भन्नुभएको छ। हुन पनि सक्छ यदि यो खेल यत्तिकै चलिरह्यो भने, कुनै पनि गोल भएन भने। भाइ यार सबै उठ्नुभयो क्यामेरामा अगाडि। र यो विसल भयो।
Wonderful match and wonderful final goal. इन्द्रगिरीका गोलरक्षक निखिल थापा मगरले रोक्न सफल भएका छन्। यो सँगसँगै special congratulations to Mr. Nikhil Thapa Magar and whole entire team छ। र आयुर्वेदिक चिकित्सा पद्धतिद्वारा रोगीलाई निरोगी बनाउने वैदिक आयुर्वेद सेवा प्रणाली